तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
जुन गणेश नेपालीले चाहिँ त्रिपुरेश्वरमा चाहिँ आफ्नै बाइकको पेट्रोल निकालेर चाहिँ आत्मदाह गर्यो, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
म यो आत्मदाह आत्महत्या के पनि भन्दिनँ। मैले हिजो बोलिसकेको छु, मोबाइल टिभीमा मेरो पेजहरू सबमा हालिसकेको छु होइन। यो आत्महत्या आत्मदाह होइन, यो सिधा सिधा हत्या हो
भन्नाले अहिले बालेनको सरकारमा चाहिँ युवाहरू चाहिँ
होइन, यो हत्याको मतलब होइन, मैले हिजोको भिडियोमा पनि भनेको छु होइन।
हजुर।
अहिले बालेन सरकारलाई मात्र दोष नदिउँ, हुन त अहिले बालेन सरकार छ होइन, बालेन सरकार पनि जिम्मेवारी छ, राजसोपा सरकार पनि जिम्मेवार छ र त्योभन्दा बढी जिम्मेवार पहिलाका पार्टीहरू छ, पुराना पार्टीहरू, जसले यो देशलाई होइन लुटेर खोक्रो बनाए, देशमा रोजगार फिटिकै दिएनन्, शिक्षा स्वास्थ्य दिएनन् राम्रो।
हजुर।
त्यसको परिणाम हो गणेश नेपालीको हत्या। किनभने अहिले सबले भनिरहेछन् होइन, यहाँ तर्क वितर्क धेरै भइरहेछन् होइन, बालेन सरकारको के दोष भन्छन्, कोहीले के को के दोष भन्छन्, कोहीले के को दोष भन्छन्, सबै झोलेहरू मात्र बोलिरहेछन् नि अहिले। तर म कसैको झोले होइन क्या। यसमा जस्तै यो गणेश नेपालीले जुन आफ्नै बाइकको पेट्रोल खनाएर आफ्नो शरीरमा आगो लगायो नि, यो सबै त्यो डिप्रेसन हो क्या, फ्रस्ट्रेसन हो क्या त्यो निस्किएको। अब अहिले के हुइम चलाइदिरहेछ, 10,000, 25,000, 50,000, 1 लाखसम्म जरिमाना अरे। यो मेन्टलहरूले बनाएको नियम होइन, यो कानुन होइन। म त सुरुदेखि विरोध गरिरहेको छु यसको। अनि हिजो आएर जब यो गणेश नेपालीको मृत्यु भयो, हामीले यो नियम पासै गरेका छैनौँ भनेर अहिले भोगिरहेछन् कैयौँ नेताहरू। पहिला भोग्न सक्दिनँ त्यस। जब मान्छेको ज्यान गयो, ज्यान गएपछि होइन हाम्रो यो कुरा मात्र उठायो, हामीले यो संसदमा गएकै छैन, कुराकानी नै भएको छैन, पासै भएको छैन भनेर अहिले आएर बोल्न थाले भटासीहरू। तर जनताको मनमा त के डर पैदा गरिदिरहेको थियो दिमागमा भने होइन, अब अलिकति लेन मिच्यो नि 50,000, अब नो पार्किङ अथवा पार्किङ बिना पार्किङ नपार्किङ गऱ्यो भने यति हजार उति हजार, जुन एउटा डर हामीले त पहिले तिमीहरूलाई इन्टरभ्यू दिएको थिएँ नि, मैले भने होइन, यो जरिमाना सिस्टमले अपराध जन्माउँछ। 50,000 1 लाख रुपियाँ जरिमाना तिर्न सक्नेले तिर्ला, तिर्न नसक्नेले त होइन जेल जानु पर्यो। 1 लाख रुपियाँ कटाउनलाई जेल केही नभए पनि वर्षौँ बस्नुपर्छ, के कुरा अरे। अनि त्यो भएपछि मान्छेले कि चोर्न जानु पर्यो, कि लुट्न जानु पर्यो, कि डाका हान्नु पर्यो, कि मान्छे मार्नु पर्यो, कि आफै मर्नु पर्यो। तिमीहरूलाई भने होइन मैले यो कुरो, यो चाँडै यो दिन आउँदैछ भने आइसक्यो।
जस्तो छ नि
यो भने एकदमै अदूरदर्शी निर्णय हो होइन, एकदम अदूरदर्शी निर्णय भन्छु। के हो एउटा के भने होइन, युरोपियन अमेरिकन स्ट्यान्डर्डमा जरिमाना गर्ने होइन, जरिमाना गर्नुपर्छ, नियम लागू गर्नुपर्छ, कडाइका साथ लागू गर्नुपर्छ। तर यसको अर्थ यो होइन कि 1 लाख जरिमाना।
अनि
ती नियम नीति नियम बनाउनेहरूको टन्न अरबपति छन्, खरबपति छन्, के गरी कमा थाहा छैन होइन, देश लुटेर कमायो कि चन्दाको धन्दा गरेर कमायो कि कसरी कमायो उनीहरूले जानोस्, उनीहरूको लागि यो 500 हजार के पनि होइन। अनि त्यही भएर उनीहरूले 1 लाख जरिमाना भने, 50,000 जरिमाना भने, तर एउटा गरिबको बच्चालाई 50,000 1 लाख तिर्न धेरै गाह्रो हुन्छ।
अनि यो नगर प्रहरीहरूले चाहिँ त्यो भनौँ न सडकमा छेउमा चाहिँ पार्किङ गर्दाखेरि चाहिँ यो व्हिल लक लगाउने चाहिँ ट्राफिकको काम हो कि नगर प्रहरीको काम हो तपाईँको विचारमा?
दुइटैको काम हो होइन। अब नो पार्किङको ठाउँमा त्यसरी राख्न हुन्न मान्छु म होइन, तर तिनीहरूले दिन पर्यो नि त हामीलाई पार्किङ।
हजुर, हजुर।
तेरीमा चिनी चियापत्ती हो, पैसा जरिमाना उठाउन सक्छस्, जनताहरूलाई सेवा दिन सक्दिनस्। न्यु रोडमा तिम्रो काम पऱ्यो, उसको काम पऱ्यो, अथवा मेरो काम पऱ्यो, कहाँ राख्ने त बाइक, कहाँ राख्ने गाडी? कालीमाटीमा के सामान किन्नु पऱ्यो, कहाँ राख्ने गाडी हामीले, कहाँ राख्ने बाइक हामीले? पार्किङ नदिने, जनतालाई सेवा सुविधा के पनि नदिने, अनि जरिमाना मात्र लिने। यो चाहे पुराना होस् चाहे नयाँ होस्, नेताहरूले होइन यो पार्किङ यो जामहरू हुन्छ नि, यो व्यवस्था नगरेका कारण यही पैसा खानलाई हो क्या। अब पार्किङै कहीँ नबनाइदिएपछि काहीँ न काहीँ त पार्किङ गर्नु पऱ्यो। अहिले तिमीहरू मेरो अफिसमा आइरहेछौ होइन, अब यहाँ पनि बाहिर पार्किङ छ त?
हजुर। छैन।
छैन नि त। तिमीहरूले पनि बाटोमा राख्न बाध्य छैनौ अहिले, छ नि त।
छ।
अब यहाँ अब यो नियम लागु भएपछि म हिजो यो गणेश नेपालीको मृत्युपछि थाहा पाएँ कि नियम लागू चालु भइसकेको छैन भनेर।
यो हावामा चाहिँ जरिमानाको चाहिँ 50,000 1 लाख चाहिँ
ल्याउने भन्ने एउटा कुन चाहिँ साला दिमाग बिग्रेको मान्छेले यो कुरा उठायो।
चाहे जोसुकै होस्, त्यो नेता होस्, मन्त्री होस्, पुलिस होस्, जसले यो कुरा उठायो नि त्यो सन्की दिमागले निकाले यो आइडिया हो क्या।
तर त्यहाँ हेर्नुहोस् न, घटना हुनु अगाडि चाहिँ नगर प्रहरी महिलासँग चाहिँ त्यो गणेश नेपालीको डिस्कस परेको पनि
तिमीहरूलाई अहिले तिमीहरूको बाइकलाई अहिले हुइलक लगाइदिने के हुन्छ ल भन? पैसा तिर्नु परेन? छ भने पैसा तिर्नु पऱ्यो, छैन भने कसैलाई ठग्नु पऱ्यो, ढाँट्नु पऱ्यो, लुट्नु पऱ्यो, केही न केही त गरेर निकाल्नु पऱ्यो। पार्किङ छैन नि त मानिसहरूले, कहाँ गर्ने त अब? तिमीहरूले पनि बाटोमै राखेको छु, मैले पनि बाटोमै राखेको छु। जहिले पनि मनमा धुक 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 त्यो डर भइरहने के, 50,000 हानिदिने हो कि 10,000 हानिदिने हो कि 1 लाख हानिदिने हो कि, एउटा डर भयो नि त। खालि जरिवाना, खालि कर। मैले त पहिल्यैदेखि भनिरहेको छु, बाटोमा रेड लाइट ग्रिन लाइट त्यो ट्राफिक सिग्नल बल्दैन, त्यसको जिम्मेवारी को, त्यसमा जरिवाना तिर्नु पर्दैन। हल्का पानी अलिकति पानी परिदियो भने पुरा बाटो खोला हुन्छ काठमाडौँको, त्यहाँ जरिवाना तिर्छ यी नेताहरूले, यी सरकारहरूले। आफ्नो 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 लागि चाहिँ केही पनि छैन, खालि जनतालाई मात्रै डाँड्ने, जनतालाई मात्रै लुट्ने। पहिलाका मान्छेहरूले हामी जनतालाई लुट्यो, हाम्रो देश लुट्यो, देशको भूभाग बेच्यो भनेर यो नयाँलाई ल्याएको होइन अहिले हामीले। नयाँ पनि त्यस्तै निस्क्यो। गणेश नेपाली एउटा प्रतिनिधि पात्र मात्र हो, यो राज्यको शिकार भएको हो क्या, बदनियतको शिकार भन्छु म।
हेर्नुहोस् न, नगर प्रहरीले महिलाले चाहिँ चिट काट्यो, तर जरिवाना चाहिँ ट्रफीले तिरायो हेर्नुहोस् न 10,000को।
नगर प्रहरीलाई होइन, नगर प्रहरी मिलीभगत सबै। एउटा यो नगरपालिकाका प्रहरीहरू यति भुइँ भाँडाका छन्, मैले पनि धेरै ठाउँ भोगेको छु कि यो कुरो। बरु ट्राफिकहरू अलिकति सम्झाउने मान्छन् क्या, तिनीहरू त यस्तो ठाडो ठाडो बोल्छ। केही समय अगाडि राजेन्द्र खड्की अनि त्यो स्ट्यान्डर्ड के भन्ने मिडियाको हाम्रो गोकर्ण छ नि श्रेष्ठ, यिनीहरू पनि बाइकमा व्हिल लक लगाएर छ क्या। राजेन्द्र खड्की दाइले एकदम हातै जोडेर, हामी तपाईँहरूको लागि बोल्ने मान्छे हो, हामी कलाकार हो, यस्तो थाहा छैन 1000 रुपियाँ तिरेर आउने भन्छ क्या। त्यो भिडियो हेरेर होला नि, पुरै भाइरल भएको थियो नि। यति भुइँमा भाँडामा छन् होइन त्यो नगर प्रहरीहरू, उनीहरू नै त्यो मन्त्री, उनीहरू नै प्रधानमन्त्री, के को प्रधानमन्त्री राजा भन्ने सोच्छ क्या तिनीहरूले। बरु ट्राफिकहरूलाई सम्झायो भने सम्झिन्छ क्या, कहिलेकाहीँ लाइसेन्स बोक्नु बिर्स्या हुन्छ, कहिलेकाहीँ बिल बुक बोक्न बिर्स्या हुन्छ। ट्राफिकहरूलाई अनुरोध गऱ्यो भने उहाँहरूले ल ठिक छ एकचोटिलाई भइहाल्यो, आइन्दा यस्तो नगर्नुहोस् है, नगर्नुहोस् है सर भनेर पठाउँछ क्या। अथवा कहिलेकाहीँ नो पार्किङमै ट्राफिक आइपुगिहाल्यो भने होइन सर यस्तो यस्तो काम थियो, इमर्जेन्सी परेर एकछिन रोके हो भनेपछि होइन उनीहरूले बुझ्छन् क्या। तर यो नगर प्रहरीहरू होइन मेरो बुझाइमा चाहिँ अहिलेसम्म राम्रो कोही पनि देखिनँ मैले। झन् अहिले त के छ भने अब सरकारमा बालेन सरकार छ, रासोपाको सरकार छ, अब नगरपालिका कसको मातहतमा छ? एमालेको मातहतमा छ। अहिलेको मेयर त हाम्रो के अरे उहाँको नाम सुनिता डङ्गोल।
सुनिता डङ्गोल।
अनि यो सरकारलाई बदनाम गराउन पनि यो चलखेल भइरहेछ क्या। र यो हाम्रो गणेश नेपालीको मृत्युमा राजनीतिकरण नि भइरहेको देख्छु है म। सबले आफ्नो रोटी सेकिरहेछन् क्या।
वास्तवमा यो आक्रोश केमा पोख्यो भन्दाखेरि जुन नगर प्रहरीको चाहिँ मोबाइल खसिसकेपछि चाहिँ त्यो आवेशमा आएर चाहिँ त्यो बाइकमा बसेको अवस्थामा हेर्नुहोस् त पछाडिबाट चाहिँ व्हिल लक लगाइदिएको।
त्यो जसले लगायो त्यसलाई कारवाही हुनुपर्छ। हुन त हिजो 3जनालाई समाएर सोधपुछ गरे भनेर भन्थ्यो, तर आज छोडिसक्यो भन्ने पनि सुनेको छु। बसेर बाइकमा कसैले व्हिल लक लाउनु मिल्छ? उसको त पठाउ चलाउने काम नै रहेछ, पठाउ इनड्राइभ याङ्गो फ्याङ्गो के के भन्छ नि त।
हजुर
उसले अब तिमी त्यो बुक गर्यौ, एपबाट बुक गर्यौ, तिमीलाई त्यहाँ छोडिदियो भने तिमीलाई त मैले गएर छोड्नु पर्ने होला नि त, म यदि राइडर हो भने छोडुन्जेल पैसा तिर्नुन्जेल रोक्नु नपाउने त।
हो।
तिमीहरूको बाउको यो राज हो यो, तिमीहरूको बाउको मात्र देश हो यो, हाम्रो पनि देश हो, ती राइडरहरूको पनि देश हो। अनि बसिरहेको ठाउँमा कसैले व्हिल लक लाउन आउँछ भने त्यहाँ वाद विवाद हुन्छ, हात हालाल पनि हुनसक्छ। अझ त्यो भाइ सोझो रहेछ, मुखले मात्र वाद विवाद गरेछ। हामी यस्ता मान्छे भए बरु जेल गइन्थ्यो, ठोकिन्थ्यो फेरि तिनै। केही समय अगाडि मलाई पनि थुन्छ जस्तो लागिरहेको थियो, मैले ठोकिदिएँ न्यु रोडमा। मेरो मोबाइलको त्यो स्क्रिन गार्ड फुटेको थियो होइन। अनि त्यो फेरि म त्यो न्यु रोडमा त्यो ऊ भए भएर अलिकति बेलुकै जान्थेँ क्या, ढिलै जान्थेँ। ढिला अलिकति गयो भने राति अलिकति ढिला गयो भने त्यो त्यति गाडीहरूको ऊ चहल पहल हुँदैन नि त। त्यो बेला जाँदा नि मेरो व्हिल लक लगाइदिएछ, 1000 रुपियाँ तिरेँ, तर होइन दुई झाप्पु पनि हानेर हिँडेको थिएन। मलाई थुन्छु भन्थ्यो, यता थुन्नु, अहिलेसम्म यतिकै छ, 1.5-2 वर्ष भइसक्यो।
हेर्नुहोस् न, गणेश नेपाली आगो लागेर ढलिसकेपछि हेर्नुहोस् त उसलाई कस्तो व्यवहार गरेर चाहिँ हस्पिटल पुऱ्यायो हेर्नुहोस् त।
यो बारेमा त्यो हिजो मैले बनाएको थिएँ, हिजो मैले एउटा भिडियो मोबाइल टिभीको लागि बनाएको थिएँ होइन, मेरो आँसु खसेको थियो कि त्यो देखेर। मानवता हराइसक्यो कि यो देशमा।
70% जिउ जलाएर रहेछ ल।
हो हो।
त्यस्तो मान्छेलाई दुईजनाले घिच्याउँदै लगिरहेछ, एउटा एम्बुलेन्स बोलाउनु सकेन, त्यही नगरपालिकाको गाडीले लानु सकेन।
गाडी पनि अगाडि नै थियो।
अझ त्यहाँ मैले त्यो सिधा कुरा जनतासँग हेर्दाखेरि होइन, वीर हस्पिटलमा पुऱ्याएर 2 घन्टा त्यतिकै बाहिर राखियो अरे, उपचार गर्नु पर्दैन। यो हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, यो अहिलेको नयाँ सरकारलाई बदनाम गराउने खेल पनि जस्तो लागिरहेको छ मलाई। यो हाम्रो गणेश नेपालीको जसले उपचार गर्यो नि टिम, त्यहाँ पनि अनुसन्धान हुनुपर्छ। वीर हस्पिटलले 2 घन्टासम्म किन उपचार गरेन? यदि यो कुरो सत्य हो भने कारण दिनु पर्यो हामीलाई, होइन? अनि यही चिजलाई लिएर अब मैले पहिल्यैदेखि भन्थेँ कि बालेन सरकारलाई, किनभने म बालेनको फ्यान हुँ। सुदन गुरुङ गृहमन्त्री भएपछि म उसको पनि फ्यान हुँ कति कुराको। त्यही भएर मैले उनीहरूको गल्तीलाई होइन औँलाइदिन्थेँ, आलोचना गर्थेँ, तर यिनीहरू सुन्दैन रहेछ क्या। बरु पुराना पार्टीहरूले सुन्थे यार। मैले वृद्ध भत्ता हटाउने भन्दा नि त्यहाँ मैले हजारौँ भिडियो बनाएको थिएँ कि मैले यो गर्नु हुँदैन है, तिमीहरू बदनाम हुन्छ भनेर, त्यसमा हल्का पछाडि हटेँ। अनि यो महँगीको बारेमा सांसदहरू बोल्दैन थिए, म हरेक दिन 50वटा 60वटा मिडिया बोलाउँदै घोग्रो सुक्ने गरी गराउँथेँ क्या। इरान अमेरिकाको युद्ध भयो त भयो, तर 2-4 महिनाको लागि हो, 2-4 महिनाको लागि होइन मूल्य वृद्धि गर्नु हुँदैन बालेन सरकार भनेर म भनिरहन्थेँ क्या। सरकार भने के? सरकार भने जनताको अभिभावक पनि हो नि त।
हो।
2-4 महिना उता युद्ध भयो भने होइन, आयल निगमलाई बरु त्यो डोनेट गरेर हुन्छ कि के गरेर हुन्छ होइन, डिजल पेट्रोलमा भाउ नबढाउँ, तपाईँहरू बदनाम हुन्छ। एकचोटि डिजल पेट्रोल ग्यासमा भाउ बढेपछि हरेक चिजमा भाउ बढ्छ, त्यो बढेको भाउ कहिले घट्दैन भनेको थिएँ कि मैले। नभन्दा अहिले घट्यो त। अहिले डिजलमा 30 रुपियाँ, पेट्रोलमा 20 रुपियाँ घट्यो होइन।
20 रुपियाँ मात्रै घट्यो।
तर अहिले त्यो सार्वजनिक सवारी हुन्छ नि, त्यो बेला बढाएको भाडा घटाएको छ त?
छैन, छैन।
छ, छैन नि त। रेस्टुरेन्टको मेनुहरूमा जुन त्यो सबै मेनु चेन्ज गरेर भाउ बढाइएको थियो नि, त्यो घटा छ?
छैन।
मैले यही कुरा गरिरहेको थिएँ क्या, यहाँ पनि कारवाही हुनु पर्यो सरकार। जसले यो भाउ घटाएको छैन नि, जसले सार्वजनिक साधनहरूमा भाडा दर घटाएको छैन, जसले त्यो नुनदेखि सुनसम्म जहाँ जहाँमा यिनीहरूले भाउ बढाएको थियो यो डिजल पेट्रोलको सर्टेज भन्ने बेलामा, त्यो भाउ घटा छैन भने त्यहाँ कारवाही गर्नु परेन। ती जनताहरू पनि त भ्रष्टाचारी हो नि त। कति भन्नु अब, यो सरकारले सुन्दैन। अनि अर्को यही जरिवानाको बारेमा मैले तिमीहरूकै मिडियामा नि 4-5 चोटि बोलेको छु कि मैले बोलाएँ होइन।
हो, बोल्नुभएको छ।
यो चिजले अपराध जन्माउँछ है। 50,000 1 लाख भने तिमीहरूको लागि नर्मल होला, तर जनताको लागि धेरै ठुलो कुरा हो भनेको थिएँ मैले। कि चोर्न बाध्य हुन्छ, कि लुट्न बाध्य हुन्छ, कि आफूलाई सिद्ध्याउन बाध्य हुन्छ भनेर एक हप्ता अगाडि बोले होइन मैले यो कुरो।
एक हप्तामा बोल्दाखेरि
एक हप्ता नि भएको छैन होला, याद गर, त्यो हेर भिडियो गएर।
6, 7, 6, 5, 6 दिन भयो होला तपाईँले बोल्नुभएको।
अहिले त्यो घटना भइसक्यो।
भयो भयो।
बुझ्दैन यो सरकार। पहिलाका नेताहरू चाहिँ के थियो भने होइन, हात्ती छाप चप्पल लगाएर काठमाडौँ छिरेको थिए अरे, सबै महलमा पुगे, खरबपति भए, टुप्पोबाट पलायो क्या। अनि अहिलेको सरकारमा चाहिँ अलरेडी अरबपति खरबपति छन् क्या। अस्तिको सम्पत्ति विवरणमा त त्यही देखियो, तर अध्ययन गर्दाखेरि यिनीहरू पनि पहिला चप्पलवालै रहेछन्।
देखियो देखियो।
फेरि सत्य कुरा बोल्दैछु यो कुरो।
हो।
ठिक छ, उनीहरूले कुनै सार्वजनिक पद ग्रहण गरेका मान्छे होइनन्, कमायो आफ्नो ठाउँमा कमायो होला, मिहिनेत गर्यो होला, ठग्यो होला, लुट्यो होला, के के गरेर होला, उहाँहरूको आफ्नो कुरो। तर उहाँहरू पनि पछि आएर धनी बनाएर रहेछ नि त।
तर
भना मतलब सुन, कुरा कुरो सुन, मतलब यिनीहरू पनि टुप्पैबाट पला हुन्। अनि गरिबको कुरा कसले बुझ्ने त? अनि पुरानाले नि बुझेन, नयाँले नि बुझेनन्, दुवै टुप्पोबाट पलाएका नवधनाढ्यहरू अनि गरिबहरूलाई किरा फट्याङ्ग्रा सम्झिने क्या। मैले तिमीहरूलाई एक हप्ता अगाडि दिएको यहाँ अन्तर्वार्तामा भनेको थिएँ, मैले एउटा रासोपाको नेतासँग कुरा भएको थियो, यो जुन जरिवाना भनेको छ यसलाई क्यान्सल गरिहाल्नु है भन्दा उसले त्यो जवाब के दिएको थियो मैले भनेको थिएँ नि तपाईँहरूलाई। उसले के भन्यो मलाई होइन, ए युरोपमा यही छ, अमेरिकामा यही छ, यो त झन् कम हो अरे। त्यहाँनिर चिनी चियापत्ती युरोप र अमेरिकासँग हामीलाई कम्पेयर गर्छस्, त्यहाँको सेवा सुविधा के छ जनताहरूको लागि, तिमीहरूले दिएको छस् भन्दाखेरि चुपचाप भएको थियो क्या। अनि अर्को एउटा नेता के भन्छ, होइन यो 1000 रुपियाँ दिएर के, 1000 रुपियाँ 500 रुपियाँ फाइन गरेर जसले पनि तिर्दिन्छ अरे के, यिनीहरूलाई 1 लाख तिराउनुपर्छ। उनीहरूसँग पो उनीहरू नव धनाढ्यहरू, उनीहरूसँग उनीहरूको लागि 1 लाख केही पनि होइन, होइन र? अनि यस्तो भएर यो समस्या आइरहेछ होइन। अब त्यही हो, हाम्रो गणेश नेपालीको आत्माले शान्ति त नपाउला होइन, तर पनि शान्ति पाओस् भन्ने म कामना गर्न चाहन्छु। किनभने होइन, ऊ बाँचुन्जेल त शान्ति पाएन होइन। दिन रात खटिँदाखेरि आफ्नो स्वास्नी छोरछोरी पाल्नलाई उसलाई घन्टौँ खटिनु पर्थ्यो, त्यही पनि खट्न दिँदैन थिए। यो हुइल लाख सुइल लाख यो जरिवाना बढाउनुको कारण के हो भने होइन, जति पठाउ राइटर अथवा नेपालमै बसेर के गर्छु भन्ने मान्छेलाई पनि डिप्रेसनमा पुऱ्याएर विदेश लखट्न खोजेको हो क्या यो राजनीति यो हो।
जुन तपाईँले भन्दै गर्ने क्रममा चाहिँ वीर हस्पिटलमा पुर्याइसकेपछि त गणेश नेपालीको उपचारमा चाहिँ लापरवाही भएको हो।
अब त्यो त सिधा कुरा जनतासँग आइसक्यो त, 2 घन्टासम्म उपचारै गरेको थिएन अरे। योभन्दा लापरवाही के हुन्छ? 70% कसैको जिउ डढिरहेको छ भने यदि उनीहरूको त्यो ठाउँ खाली छैन भने किर्तिपुर पठाउनु पर्थ्यो।
हजुर।
जलेको मान्छेहरूको उपचार त सबभन्दा राम्रो त किर्तिपुरमा भन्ने सुनेको थिएँ होइन। त्यहाँ 2 घन्टा किन राखेको थियो? यो कुरो सत्य हो भने होइन, वीर हस्पिटललाई पनि छानबिन हुनुपर्छ। यदि अहिले यो भाडा दरको के अरे यो जरिवानाको कुरा आइरहँदाखेरि कोही मान्छे यसरी मर्दियो भने यो सरकारलाई गिराउन पाइयो नि त विरोधीहरूले, न विरोधीहरूको चलखेल हो कि न होइन र? त्यो भएर मैले भने राम्रो छानबिन हुनु पऱ्यो। बरु म गृहमन्त्री सुदन गुरुङलाई चाहिँ मान्छु क्या, ऊ राति 2 बजे नै वीर हस्पिटलमा पुगेको थियो क्या। हिजो संसदमा पनि रातभर नसुतिकन गएर बोलाएको थियो क्या। गृहमन्त्री चाहिँ हामी जनताको मान्छे हुँ भनेर उसले देखाइरहेछ। अलिकति फन्डा चाहिँ गर्छ त्यो मान्छेले। राति 2 बजे वीर हस्पिटलमा जाँदा नि पुरा हिरोको जस्तो होइन, पुरा त्यो के अरे लिफ्टबाट ट्याक्क इन्ट्री, पहिला क्यामेरा रेडी, त्यो फन्डा चाहिँ नगरे हुन्थ्यो भन्ने मलाई लाग्छ। तपाईँले आफ्नो बारेमा आफै बोल्ने होइन क्या, हामी बोल्ने छौँ त सुदन गुरुङज्यू भनिरहेको छु। गृहमन्त्री यतिको गृहमन्त्री मैले अहिलेसम्म देखाएको छैन। सडक सडकमा जानुहुन्छ नि त उहाँ होइन, जनतासँग म साथ छु भनेर उहाँले जहिले पनि फिल गराइरहनु भएको हुन्छ क्या।
होइन, गणेश नेपालीको त मृत्यु भइसकेपछि पनि एयरपोर्टमा गएर चाहिँ अब दिल्ली लग्नुपर्छ भनेर चाहिँ त्यहाँनिर कुराकानी गरेको नाटक मात्रै गरियो भनेर चाहिँ आरोप लागिरहेछ नि।
हिजो पनि गराउनु भयो। सुदन गुरुङलाई चाहिँ अरूले हस्पिटलवालाहरूले नाटक गराइ हुनसक्छ है। फेरि सुदन गुरुङ त्यतिको कपटी छ जस्तो चाहिँ मलाई लाग्दैन, हल्का कपटी छ भनिहाल्यो नि। ऊ राति 2 बजी हस्पिटल गयो तर क्यामेरासहित पुग्यो क्या। मैले हिजोको भिडियोमा भनेको छु, यहाँनिर भनिदिन्छु होइन, ऊ उसकै मान्छेहरूले उसको पोल खोल्थ्यो क्या। पहिला गुटुटुट्ट दौडेर भर्याङबाट अरू मान्छेहरू आउँछ क्या, मिडियाहरू सबै, अनि अर्को एउटा उसकै मान्छेले खिचिदिन्छ ठाडो भिडियो क्या टिकटक र फेसबुकको लागि। ल हाम्रो सुदन गुरुङज्यूँ रातको 2 बजे वीर हस्पिटलमा हाम्रो गणेश नेपालीलाई भेट्न आउनु भएको छ भनेर उसले ब्लग गरेर हुन्छ। यता क्यामेरा मिडिया पनि देखाइदिन्छ क्या, अनि फिल्मी स्टाइलमा झ्याप्प त्यो ऊ ढोका खोल्छ, उहाँ टुइङ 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 जानुहुन्छ क्या। त्यो त उहाँ आफै गिरायो हो नि त, त्यो त उहाँ एकदम खटिनुहुन्छ आफ्नो ठाउँमा छ होइन, तर नौटङ्की बढी गर्ने क्या। त्यो पहिला पनि त सोफामा पुरा सुतेर निदाएको एउटा फोटो आएको थियो नि, त्यो बेला पनि मैले भनेको थिएँ, त्यो पनि नौटङ्की हो भनेर।
हो छ।
किनभने होइन, गृह उहाँले देखाउन खोजेको चाहिँ के भने म दिनरात खटिन्छु, म मन्त्रालयमै सोफामै सुत्छु भनेर देखाउन खोजेको हो नि त। तर त्यो सुते जस्तो नाटक गरे हो। किनभने गृहमन्त्री जस्तो मान्छे अफिसमा सुतिरहेको छ भने कुन चाहिँ माइकालालको दम हुन्छ त्यहाँ फोटो खिचिदिने होइन? त्यो त म सुते जस्तो गर्छु त खिच्दे अनि म हाल्छु भनेर हाले हो नि त। यो नगर्नु भन्छु, साँच्चीकै खट्ने गृहमन्त्री हो क्या।
जस्तै
मान्छेले कतिले भन्छ कन्टेन्ट क्रिएटर बने हुन्छ, पब्लिसिटी फन्डा धेरै भयो, नाटक धेरै भयो भन्छ। ओके, धेरै त धेरै नै हो, तर सुदन गुरुङ जतिको खटिने, फिल्डमै खटिने गृहमन्त्री चाहिँ मैले आजसम्म देखाएको छैन। उहाँलाई चाहिँ म मनदेखि ताली बजाउन चाहन्छु।
गणेश नेपालीको चाहिँ राति नै निधन भइसकेको थियो, तर बिहान चाहिँ 11 बजेको मात्रै टाइममा चाहिँ निधन भयो भनेर यो समाचार भाइरल भइरहेछ। यदि हिजोको दिनमा हेर्नुहोस् तपाईँले हस्पिटलमा चाहिँ के अरे त्यो गणेश नेपालीको दाजुलाई चाहिँ एउटा हाम्रो सिडिओले चाहिँ फकाइरहेको थियो, चुप चुप चुप, यो दिन्छु त्यो दिन्छु भनेर चाहिँ रातिको मध्यरातिमा चाहिँ त्यसरी चाहिँ भनौँ गणेश नेपालीको दाइलाई चाहिँ कुरा गर्नु उचित थियो कि थिएन तपाईँको विचारमा?
मैले पनि भिडियो हेरेँ होइन, यदि यो अहिलेको रासोपा सरकार अथवा बालेन सरकार छ नि, यदि जनताको सरकार हो भने र त्यो भिडियोमा जो आएको व्यक्ति सिडिओ नै हो भने
हजुर, सिडिओ हो,
त्यसलाई कारवाही गर्नुपर्छ। अब च्यालेन्ज बालेन शाह र सुदन गुरुङलाई यही छ, रवि लामिछानेलाई यही छ। यदि साँच्चीकै ऊ सिडिओ हो भने होइन, उसलाई कारवाही हुनुपर्छ। यत्रो ठुलो घटना घटेको बेलामा होइन, उसले कसैलाई आएर इन्फ्लुएन्स गर्न मिल्दैन। त्यो जतिको ठुलो अपराधी कोही हुँदैन। किनभने उसले उसको त्यो के अरे के नेपाली, गणेश नेपाली होइन, गणेश नेपालीको श्रीमतीसँग कुरा गरे होइन नि त, उसले गणेश नेपालीको दाइसँग कुरा गरे हो क्या।
गणेश नेपाली हो।
दाजुभाइ कस्तो हुन्छन् भन्ने सबैलाई थाहा छ। मर्ने मरेर गइहाल्यो, आफू चाहिँ कमाइदिउँ भन्न पनि सक्छ क्या त्यहाँ, होइन र? यो सस्पेन्स कुरा छ यहाँ, शङ्कास्पद कुरा छ यहाँ। यहाँ जिउँदो भाइ भाइ यहाँ माराकाट पर्छ यहाँ, होइन? दाईको खेतो भाइले गरेर आउँछ, भाइको खेतो दाईले गरेर आउँछ, होइन? त्यहाँ गणेश नेपालीको दाईले के गर्यो कसो गर्यो हामीलाई के थाहा छ त? उहाँहरूको व्यक्तिगत कुरा त हामीलाई केही पनि थाहा छैन। यदि त्यो सिडिओले उसलाई त्यो
कुरा मनाइरहेको थियो।
के भन्छ त्यो गरे हो भने होइन, सबभन्दा पहिला कारवाहीको भागी त्यो सिडिओ हुन्छ। यो भने बाबा तिमीलाई हामीलाई गर्न सक्छ फेरि गरे घर
त्यो इसारा, त्यो भिडियो हेर्दाखेरि चाहिँ सिडिओले चाहिँ त यो चाहिँ केसलाई चाहिँ चुपचाप बस्दे, यो दफा रफा गफा गरिदिउँ, अब यसमा चाहिँ अगाडि नबढाउँ भनेर चाहिँ दाइलाई फकाएको जस्तो लाग्यो।
त्यो दुइटालाई थुन्नुपर्छ। त्यसो भए दाइजोलाई पनि थुन्नु पऱ्यो। अर्को हाँस उठ्दो कुरो क्या, हाम्रो नेपाली समाज के भएको थाहा छैन। हिजो जब उसलाई हस्पिटल लगेको थियो नि अस्ति, फेसबुक अहिले चाहिँ बन्द भयो होइन, गणेश नेपालीको उपचारको लागि भनेर सयौँ मान्छेले त्यो क्युआर कोड हालिसकेको थियो। हेरेको छ तिमीहरूले? ज्याक्सन हेरे हो, सहयोगको लागि
उसको दाइले त्यो अपिलै गरेको थियो नि, उपचार गर्नुलाई पैसा छैन मसँग भनेर।
सब चोर हुने क्या, सब चोर हुने, चन्दाका धन्दा गर्नेहरूले होइन, ठुल्ठुला सबले अब खरबपति बनाएको त्यहीँबाट देखिरहेछ, सबले त्यही गर्न थाले क्या। यहाँ पनि त सुरु भइसकेको थियो।
अनि त्यो क्युआरमा उठेको पैसा कहाँ लगानी भयो?
बिचरा गणेश नेपाली बिचरा 70% चलेर कति पीडा भइरह होला होइन, उसको श्रीमतीलाई कति पीडा भइरह होला, उसको छोरीलाई कति पीडा भइरह होला, उसका आसेपासे आफन्तजनहरू हरेकको भिन्दै भिन्दै क्युआर कोड थियो।
ओहो,
के भयो, यिनीहरूलाई थुन्नु पर्दैन, सबलाई कारवाही गर्नुपर्छ बालेन सरकारले।
त्यो उठेको पैसा चाहिँ कहाँ लगानी गर्यो? खोइ सुदन गुरुङ आएपछि सबै उपचार मै गरिदिन्छु भनेर त्यहाँ जिम्मेवारी लिएको थियो।
यहाँ लगानी गर्ने, यहाँ लगानी गर्ने, यहाँ लगानी गर्ने, त्यही हो लगानी, सबै त्यही होइन र।
ओहो, हिजो राति पनि अझै एउटा घटना के घट्यो भने कसैलाई जानकारी नदिकन,
म त सुदन गुरुङजीलाई के भन्न चाहन्छु भने होइन, तपाईँ जतिको खटिनी मैले अघि पनि भने होइन, यस्तो गृहमन्त्री मैले आजसम्म देखेन। राति 2 बजे हस्पिटलमा छ, भोलिपल्ट सदनमा बोल्न पनि पुगिरहेछ, एउटा साधारण राइडरको लागि आँसु बगाइरहेछ होइन। अरू अरू मन्त्रीहरूको भावना त्यस्तो मैले अहिलेसम्म देखाएको थिइनँ कि। सुदन गुरुङलाई एकदम हाट छ, दुवै हातले सलाम ठोक्छु म। तर यो केसमा संलग्न चाहे हस्पिटलको होस्, तिमीले सिडिओको कुरा निकाल्यौ, चाहे सिडिओ होस्, चाहे यो गणेश नेपालीको आफन्तहरू होस् अथवा जोसुकै होस्, अनि त्यो नगरपालिकाका कर्मचारीहरू, ट्राफिक जोसुकै होस् क्या, तिनीहरूलाई कारवाही हुनु पर्यो।
हेर्नुहोस् त राति के भयो भने पुलिसहरू
स्टन्टले देश बन्छ भन्थ्यो नि अहिलेको हाम्रो मेयर के डङ्गोलले, सुनिता डङ्गोल, उहाँको विचार के आएको छ कि छैन?
सुनिता डङ्गल उहाँले चाहिँ अब गल्तीलाई चाहिँ कारवाही गर्ने भनेर चाहिँ आएको छ।
त्यो त जसले नि भन्छ। अनि एउटा कुरो होइन, अब यहाँ नगर प्रहरीको कुरा आइरहेको छ, नगर प्रहरी त एमालेको हातमा छ अहिले होइन र? तर यहाँ राजनीति गर्ने लासमाथि नै राजनीति हुन्छ क्या। बालेन सरकार मुर्दाबाद भनेर देख्छु कि बालेन सरकारले गएर मारेको त होइन नि त। नगरपालिकाको कर्मचारी जुन भुइँमा भाँडाका छन् अधिकांश राम्रा पनि होलान् होइन, उनीहरूले गरिरहेको छन्। अब यसमा बालेनको के दोष, सुदनको के दोष? एउटा यिनीहरूको दोष चाहिँ के हो भने होइन, जसले जे भने पनि हुइया हुइया गरेर सही थाप्ने रहेछ क्या यिनीहरू पनि। वृद्ध भत्ता हटाइदिउँ भन्दा नि ओके, महँगी बढाउँ भन्दा नि ओके, डिजल पेट्रोलमा भाउ घटेर अरू सबै चिजमा भाउ यथावत हुँदा नि चुपचाप, अनि जरिमाना 1 लाख तिराउने भन्दा नि चुपचाप हो ठिक पास गरिदिउँ। अर्थमन्त्रीले बजेट भाषणमा जन्मिँदा नि कर, मर्दा पनि कर, पढ्दा पनि कर, स्वास्थ्यमा नि कर, बाँच्दा पनि कर, सुन बेचे कर, सुन किने कर, जग्गा बेचे कर, घर किने कर, बेचे पनि कर, जहाँतै करै कर, त्यसमा नि ओके। यो चाहिँ के अरे क्या, म कसैको झोले होइन क्या, बालेनको फ्यान हो, सुदनको फ्यान हो, तर गलतलाई गलतै भन्छु क्या, त्यो गर्न भएन। अब तिमीहरूको भनाइअनुसार अथवा सामाजिक सञ्जालमा आएअनुसार सिडिओले त्यहाँ इन्फ्लुएन्स गर्न खोजिरहेछ, कारवाही हुन्छ कि हुँदैन त?
पुलिस प्रहरीले पनि दमन गर्न थालिसक्यो। हस्पिटलभित्र आएर के गर्यो भन्दाखेरि त्यो गणेश नेपालीको लासलाई चाहिँ मध्यरातमा चाहिँ जोर जबरजस्ती गरेर चाहिँ त्यो लासलाई चाहिँ अन्तै लिएर जाने चाहिँ प्रयास गरिरहेको थियो। त्यहाँ मिडियाहरूले उसको आफन्तहरूले चाहिँ कहाँ लग्ने, कहाँ लग्ने, किन यसरी आउनुभएको, किन यसरी लास लिएर जानुहुँदैछ भनेर विरोध पनि गरिरहेको त्यो भिडियो हामीले हेर्दाखेरि त सुदन गुरुङ जब गृहमन्त्री खुदै वीर हस्पिटलमा आएर चाहिँ सबैको समस्याको समाधान गर्छु भन्दा, नियमबाट अगाडि बढ्छु भन्दा भन्दा पुलिस प्रहरीबाट गृह मन्त्रालयकै बाट नै गलत काम भइरहेछ। यस्तो हुनु जायज हो कि?
होइन, नाजायज हो, किनभने अब सरकार नयाँ छ तर सिस्टम पुरानै छ नि त, चेन्ज हुन बाँकी छ होइन। बिचरा गृहमन्त्रीले त इन्डिया लगेर उपचार गर्छु भनेर राति नै भनेको थियो कि, तर उसको मृत्यु भइसकेको रहेछ।
तर स्टन्टबाजी हो भन्छ नि त यसलाई।
अनि अर्को कुरो स्टन्टबाजी यस्तै नै कसैले गर्छ भने गरोस् क्या, बरु काम चाहिँ गर्नु पऱ्यो क्या। जस्तो अहिले मैले भने नि त, राति 2 बजी जाँदा क्यामेरासहित गयो, म आफैले पनि भनेँ, तर जान त गयो नि त, अरू त जाँदैन थियो, अरू नेताहरू अरू मन्त्रीहरूलाई चाहे नेपाली जनता मरोस् बाँचोस् बाल मतलब हुँदैन थियो।
तर दिनभरि
तर सुदन गुरुङ भनेको होइन, यहाँ के अरे काण्ड चोक छ नि, काण्ड चोकमा पनि जहिले पुगिरहेको हुन्छ क्या, त्यो जो जो त्यहाँ धर्ना बसेको हुन्छ त्यहाँ व्यक्तिगत भेट्न पुगिरहेको हुन्छ। खै कसलाई हो त आफ्नो पहिलो महिनाको तलबै थियो अरे,
जानुका
खै कसलाई हो त्यो मैले न्युजमा हेरेको थिएँ कि यतिको गृहमन्त्री मन्त्री हतपत पाउँदैन हो।
जानुका
अलिकति स्टन्ट मास्टर चाहिँ छ। अब पहिला पनि त्यो फाउन्डेसन यो के के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, एनजिओ आइएनजिओ चलाएर बसेको मान्छे हो, त्यो क्यामेरा प्रेमी त हुन्छ नि। पहिला त सुदन गुरुङले पनि यो चन्दा उठाउने काम त उहाँले नै गर्नुहुँदो रहेछ। म त उहाँको फ्यान भएपछि सबै पहिलादेखिको बुझ्दै आइरहेको छु कि अहिले उहाँले के के गर्नुहुन्थ्यो, कसो कसो गर्नुहुन्थ्यो, किन मान्छेले मलाई पनि दाइ तपाईँको भयङ्कर ठुलो फ्यान भन्छ कि मलाई बाटोमा भेट्दा, अनि त्यसै तपाईँको फिल्म कहिले आउँछ भनेर सोध्छ कि फेरि। यदि मेरो फ्यान हो भने त मेरो बारेमा थाहा हुन्छ नि त। मेरो महाराज धीराज भन्ने सुटिङ भइरहेछ, मेरो आचार्य भन्ने फिल्म सुटिङ भइरहेछ, मेरो ई प्रका भन्ने सुटिङ भइरहेछ, मेरो साँच्चीकै फ्यान हो भने त उनीहरूलाई थाहा हुन्छ नि त। जस्तै म राजेश हमालको फ्यान हुँ, राजेश हमाल दाइ हिजो के गर्दै हुनुहुन्छ त्यो पनि मलाई थाहा थियो, फ्यान भनेको थियो नि त। तर यहाँ भन्नको लागि फ्यान भनिन्छ क्या। तर म सुदन गुरुङ बालेन शाहको साँच्चीकै फ्यान हुँ, बालेन शाहको पहिलेदेखि हुँ, सुदन गुरुङको मन्त्री भएपछि हुँ। पहिला चाहिँ अलिकति 50-50मा थिएँ, मैले धेरैमा भनेको पनि छु। जब उसको फ्यान भएँ मैले उसको विगत सिगत सब केलाएर हेरिरहेको छु क्या, स्टडी गरिरहेको छु।
जुन यो घटना घटिसकेपछि जुन सरकारको व्यवहार देख्यो नि, अब भन्नुहोस् गणेश नेपालीले न्याय पाउँछ कि पाउँदैन?
पाउँछ पाउँछ, यो ढुक्क भए हुन्छ। पहिलाको सरकार जस्तो छैन, किनभने गृहमन्त्री आफै लागिरहनु भएको छ। अब बालेन शाह प्रधानमन्त्री पनि लाग्नुहुन्थ्यो होला, तर उहाँ अलिकति अन्तर्मुखी हुनुहुन्छ, सबैलाई थाहा छँदैछ। तर यो जति पनि भइरहेछ उहाँको अर्डर बिना त भएको छैन होला नि त। यो पनि जनताले बुझ्नु पऱ्यो क्या। बालेन शाह खै भन्छ क्या फेरि यहाँ हर्क साम्पाङले स्याट हाल्ला फेरि। बालेन शाह ऊ त अहिले सबैभन्दा सुप्रिममा त उही छ नि त होइन, कार्यकारी प्रधानमन्त्री हो, उहाँकै अर्डर अनुसार त यो सब भइरहेछ त। उहाँले पनि गरिरहनु भएको छ, सुदन गुरुङ आफै फिल्डमै खटिरहनु भएको छ होइन, न्याय पाउँछ। तर यसमा दोषी को को छ स्पष्ट छानबिन हुनु पऱ्यो, किनभने यो आत्महत्या आत्मदाह केही होइन, यो हत्या हो। यो 50,000 1 लाखको जरिवाना ल्याउने जो छ, चाहे तिमी हो, चाहे तिमी हो, चाहे ऊ हो, चाहे म हुँ, त्यसलाई कारवाही हुनुपर्छ क्या।
त्यसो भए बालेन सरकारलाई आरोप लाग्यो नि त सर, तपाईँले भन्ने क्रममा त
त्यो नियम बालेन सरकारले पास गरेको छैन अरे, मैले नि हिजो थाहा पाएँ।
कि महानगरले पास गरेको त होइन यो।
त्यो नियम यो यस्तो उपद्रो नियम कानुन ल्याउनुपर्छ भन्ने त्यो उपद्रो दिमाग चाहिँ कसको भन्ने कुरा हो क्या। त्यसलाई कारवाही गर्नुपर्छ क्या, देश अनुसारको भेष हुनुपर्छ।
तपाईँको विचारमा सल्लाहकारलाई हुनुपर्छ कारवाही
लेन अनुशासन रे खुद्राको लेन अनुशासन यो काठमाडौँमा अनुशासन भएर हिँड्न दिन्छ यो यहाँको सिचुएसनले? काठमाडौँमा कति किलोमिटर सडक छ अनि कति लाख गाडी चल्छ यहाँ, कसैलाई थाहा छ? बाइक गाडीहरू। अनि अनुशासन हामी जनताले मात्र मान्नुपर्ने, अनि सरकारले बाटो ठुलो पार्नुपर्ने होला नि त, विदेशमा जस्तो स्काई ब्रिजहरू बनाउनु पर्ने होला नि त। आएको पैसा आफै हाम पूजा गर्ने अनि जनतालाई मात्रै कर, यहाँ के नियम मान्न सकिन्छ? मैले भने नि एउटा 1 घन्टा मुसलधारे पानी आयो काठमाडौँ ठप्प हुन्छ, त्यो ढल निकासा गर्नेको त्यसलाई कारवाही गर्नु परेन।
भन्नाले
खाल्टो यत्रो यत्रो कहाँ परिरहेको हुन्छ थाहा हुँदैन, स्पिड गइरहेको हुन्छ, अगाडि यत्रो खाल्टो देखिन्छ, अनि उता काट्नु परेन। अनि लेन मान्न सकिन्छ यो देशमा? मान्छे मैले यो के अरे
गणेश नेपाली
गणेश नेपालीको यो पछि पनि कति मान्छेको देखेँ कि मैले, नियम मान्नुपर्छ अनि जरिवाना तिर्नु पर्दैन नि, के बढी खोकिरहेको के भन्छ, तेरी माछिनी चियापत्ती हो, तिमीहरू काठमाडौँमा आएर नियम मानेर देखा नि त हेरौँ। तिमीले हामीले अहिले नियम मानेको छौ त, मैले अहिले पनि भने हाम्रो बाइक कहाँ छ, त्यहाँ बाटोमा छ, मेरो गाडी कहाँ छ, उतापट्टि छ, त्यो कि पार्किङ हो त? त्यो कुन बेला व्हिल लाग्छ थाहा छैन, मान्न सकिन्छ, सम्भव छ यो देशमा?
यत्रो यत्रो जरिवाना तिराएर जनताको त ढाड सेक्ने काम गर्यो नि त सरकारले।
एउटा कुरो वीर हस्पिटल छोड्दै यो कुरो, नेपालको सबभन्दा पुरानो हस्पिटल, ठुलो हस्पिटल वीर हस्पिटल होइन त?
वीर हस्पिटल हो,
वीर हस्पिटलमा तिमी कोही बिरामीलाई भेट्न जाऊ, तिमीले तिम्रो बाइक कहाँ राख्छौ त ल भन, ठाउँ छ?
छैन।
ज्याक्सन तिम्रो गाडी कहाँ राख्छौ ल भन त मलाई, त्यहाँ गयो भने ठाउँ छैन, के गर्ने त अब त्यहाँ?
ठाउँै छैन रे।
अब यो व्यवस्था कसले गर्ने त भन्नुहोस् न।
अनि नियम मान्न सकिन्छ? अनि यहाँ साला झोलेहरू के भन्छन्, नियम मानेपछि त यसो गर्नै पर्दैन, के खान आत्महत्या गरेर 10,000को चिटको लागि भन्छ ल। नियम मान्ने ठाउँ छ? छैन नि त। उदाहरण दिएँ वीर हस्पिटल, हस्पिटलमा कोही बिरामी हुन्छ, इमर्जेन्सी परेर ल हाम्रो कोही साथी त्यहाँ वीर हस्पिटलमा लगोस्, हामी सबै जानु पर्ने भयो, अब कहाँ राख्ने त बाइक, अब गाडी कहाँ राख्ने त अब? अनि इमर्जेन्सी पछि आउँछ, बाटोमा राख्नु परेन, अनि आउँदाखेरि व्हिल लक लगाइसकेको हुन्छ, अनि त्यहाँ 1 लाख रुपियाँ तिराउने।
यो जरिवानाले त धेरैको ज्यान लेला जस्तै छ।
अनि बदनाम को हुन्छ? ट्राफिक हुन्छ, नगर प्रहरीहरू हुन्छ क्या। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, आज पनि भन्छु होइन, त्यो नगर प्रहरीहरूलाई मात्रै नि कारवाही नगर्नु, गर्नु त गर्नु पऱ्यो, तर माथिल्लो लेभललाई नि कारवाही गर्नु पऱ्यो क्या, जसले यो बकम फुसे नियम लाद्न खोजिरहेको थियो।
यो त ऊर्जा मन्त्रीको काम हो नि त यो जरिवाना।
जोसुकैको होस् न, ए ऊर्जा मन्त्री को होइन,
अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टीकै छन्।
को भने नाम, यो जरिवाना लाद्ने काम ऊर्जा मन्त्रीको हो र
सुदन गुरुङले भन्नुभएको थियो रोस्टरमा उभिएर, यो जुन यो जरिवाना फाइनको यो 50,000 1 लाखको चाहिँ पारित भएर आएको भनेर चाहिँ पुरानो दल पार्टीलाई सम्झाइरहेको थियो।
के? त्यसै ऊ पनि यसमा सहभागी भयो। त्यसै ऊ पनि मैले चाहिँ सुने होइन फेरि कुरो, जसले गर्यो, जसको यो उपद्रव नियमको दिमागमा आयो त्यो यसमा दोषी छ क्या।
यो महानगरपालिकाले त नियम लगाएको होइन यो।
यस्तै ताल हो भने अर्को भदौ 23-24 नहोला भन्न सकिन्न। र अर्को चुनावमा फेरि होइन रासोपा जसरी अहिले 2/3 आएको थियो नि, 2 सिट पनि आउँदैन त्यहाँ।
अब गणेश नेपालीकै
किनभने वृद्ध भत्ता नि हटाउँछु भन्छ, महँगी बढाबढाइ गर्छ, 1 लाख जरिवानाको नियम ल्याउँछ, बिजुलीको जलस्रोतको धनी देश इलेक्ट्रिक सामानमा झन् बढी कर भ्याटहरू बढाउँछ।
हेर् महँगी।
के टाइपको सरकार हो त्यो? सिद्धिँदैन फेरि।
हिजो हेर्नुहोस् त माइती घर मण्डलामा बिहानदेखि लिएर बेलुकासम्म तनावै तनाव भयो। बालेन सरकारको राजीनामा मागिरहेछ, गृहमन्त्रीको राजीनामा मागिरहेछ।
ए ती सबै त्यो नोट खाएर आएको हुन् अधिकांश। पीडा छ गणेश नेपालीको परिवारलाई, अरू राजनीतिक रोटी सेक्न आइरहेको छन् क्या त्यहाँ।
त्यही गणेश नेपालीलाई न्याय दिए भन्दै नाराबाजी घन्किरहेको थियो माइती घर मण्डलमा
त्यो गर्नेहरूलाई धन्यवाद दिन चाहन्छु, आवाज उठाइदिनुपर्छ। तर राजनीतिक रोटी सेक्नेहरूलाई चाहिँ होइन साथ दिनुहुन्न। एउटा कुन चाहिँको बालेन सरकार मुर्दाबाद भन्दै रहेछ, त्यही आगो लगाएर आफ्नै हात लडेछ फेरि।
रौतहटमा।
खै कता हो कोही
एउटाको कपाल पनि डढ्यो नि त रौतहटमा, तराईतिर पनि बालेन सरकारको धेरै नै नाराबाजी भइरहेछ।
होला। अनि त्यही भएर अब यो अहिलेको नयाँ सरकार अब होइन जान्ने बुझ्ने छ भन्छ, के छ भन्छ होइन, त्यो जनताको आशालाई निराशामा परिणत नगरिदिनुहोस् भन्न चाहन्छु म। किनभने यो रासोपा, रवि लामिछाने, बालेन शाहसँग होइन धेरै जनताको ठुलो अपेक्षा छ, केही के गर्ला भनेर, यस्तो गर्ला भनेर होइन के।
अब जाँदा जाँदा यो बालेन सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
रवि लामिछाने सभापति हो, उहाँ पनि बोल्नुहुन्न, हुन त उहाँलाई पनि 1 लाख भने के नै हो र होइन, तिर्नुपर्छ। एकजना को महावीर पुन भन्ने मन्त्री छ नि, वैज्ञानिक, खै कहाँको वैज्ञानिक हो थाहा छैन, उहाँले पनि यो नेपाली जनताहरू अलिक टेढा छन्, यिनीहरूलाई 1 लाख तिर्नै पर्छ भन्ने एउटा आएको थियो नि, साँच्ची हो त?
वैज्ञानिक मन्त्री हो भनेकै उहाँले।
महावीर पुनलाई पो होइन चन्दाको धन्दा गरेर खर्बौँ रुपियाँ जम्मा गरेको छ त। भाइरल भएर किताब दिनमै हजारौँ लाखौँ किताब बेचेर अर्बौँ कमाएको छ त, उसलाई त 1 लाख केही पनि होइन नि। त्यो मान्छे नि एडा बन्के पेडा खाता आयो भनेको छ, त्यो टाइपको मान्छे हो क्या।
अब मिडियामा इन्टरभ्यू दिन्न भनिसक्यो महावीर पुनले।
ले पो दिने त, बोल्ने चिजै के छैन, गर्ने चिज केही छैन, के चाहिँ दिनु त? सबको देखिसक्यो क्या। कम्तीमा महावीर पुन जतिले होइन नेपाली जनताको आवाज उठाउनु पर्थ्यो क्या, मैले उठाउने होइन नि त।
उहाँ आफ्नै समस्या उठाइरहनु भएको छ।
नेपाली जनताको 1 लाख रुपियाँ जरिवाना तिर्न सक्ने क्षमता छैन भनेर उहाँले बोल्नु पर्थ्यो नि। 20,000को बाइक चलाएर 50,000 1 लाखको जरिवाना तिर्न सक्छ कसैले?
20,000 महिनामा कमाइ हुँदैन, 1 लाखको जरिवाना तिर्न सक्छ? महावीर पुन जस्ताले पो भनि नि चन्दाको धन्दा गरेर वीरगन्जमा के कृषि औजार कारखाना खै त्यहाँबाट के उत्पादन भयो थाहा छैन मलाई चाहिँ।
4-5 लाखको एउटा सामान बेच्छ, खै त।
भगवान्ले कोही कोहीलाई त्यस्तै बनाएर पठाउँछ कि जहाँबाट पनि पैसा बसिने क्या, भाग्य त्यस्तै हुन्छ क्या।
अब चुनावमा उठ्यो, झन् आम्दानी गर्यो 32-40 लाख त उठ्यो, पैसै उठ्यो हेर्नुहोस् त।
त्यो त देखाएको त्यति त 40 लाख भने त्यो 40 अरब हो क्या, तिमीहरूले बुझ्दैनौ त्यो कुरो। एकजना हाम्रो साम्बा भन्ने खेलाडी हल्का बिरामी हुँदा उहाँले अनुरोध गर्दाखेरि होइन 4-5 घन्टामा करोडौँ उठाएको थियो क्या। तर त्यो खेलाडी कति सोझो, मलाई पैसा पुग्यो अब नपठाउनु भन्थ्यो यार।
ओहो।
कति त्यस्ता सोझा मान्छे नै हुन्छ, तर कति चाहिँ जिन्दगीभर खाइरहने। कोही पुल बनाउँछु भनेर खान्छन्, कोही बस्ती बनाउँछु भनेर खान्छन्, कोही रङ्गशाला बनाउँछु भनेर खान्छन्, कोही वैज्ञानिक भनेर खान्छन्। अनि यिनीहरूलाई 1 लाख 2 लाख करोड त केही पनि होइन क्या, यिनीहरूलाई के गर्नु नै छैन। सबै शाखा सन्तान सबै विदेशमा अरबपति खरबपति भएर बसिहालेको छ, सेटल भइहालेको छ सबका, होइन? यिनीहरू त्यहाँ लुटुन्जेल लुट्ने हो। अब जब लुट्न सकिन्छ अनि शेरबहादुर देउवा आरजु देउवा हातै भयो नि, होइन र? मान्छेले शेरबहादुर देउवा आरजु देउवा यस्तो जिन्दगी भयो के के भन्छ नि त, उनीहरूको जिन्दगी हो जिन्दगी त। बाँचुन्जेलले नि 1.5 करोडको त उस्की खाने रहेछ, होइन? हो कि? अब उनीहरूलाई त्यो 2-4 मुखा खायो जेनजी आन्दोलनमा, अहिले फेरि हङकङ सिङ्गापुर कतातिर मोज मस्ती गर्दैछन्। उनीहरूलाई के थाहा छ? यिनीहरूलाई इज्जतको मतलबै छैन। त्यो बेला आरजु देउवालाई भने नि त्यहाँ कुकुरलाई देखाएर यो र तँमा के फरक छ? केही फरक छैन हजुर, म पनि कुकुरै हुँ भने होइन। उनीहरूलाई केही न केही बालै छैन उनीहरूलाई। 7000 पुस्तालाई पुग्ने सम्पत्ति कमाइहाल्यो। तर नयाँबाट धेरैलाई आश छ है, तर यो आशा नि पुरा होला जस्तो लागेको छैन, किनभने होइन गरिब मुखलाई हेर्ने केही कुरै मैले देखाएको छैन कि यो पालि।
जस्तै छ नि विगतका दिनमा चाहिँ हत्या, हिंसा, मर्डर हुन्थ्यो भने अहिले चाहिँ बालेनको सरकारमा चाहिँ आत्महत्या गर्नेको सङ्ख्या अब ह्वात्त बढेको छ। किन? कारण के हो त?
गरिबी निवारण गर्ने भन्छन् जो नेताले नि होइन, सायद यो पनि नयाँ तरिका होला होइन। गरिबहरू यसरी मर्दै गएपछि गरिबी निवारण त भइयो नि त। कि विदेश जानु पऱ्यो, विदेशी नै होइन, घर परिवार सब छोडेर कि यसरी आत्महत्या गर्नु पऱ्यो। सायद यो नयाँ स्टाइल होला, गरिबी उन्मूलन गर्ने, गरिबी निवारण गर्ने नयाँ स्टाइल होला। अब यो जति कुराहरू पनि यस्तै हो है। अब लासमाथि राजनीति पनि नगरौँ। मैले अहिले पनि सुनिरहेको थिएँ, वीर हस्पिटलबाट टिचिङ हस्पिटल किन लग्यो भनेर आन्दोलन गर्ने भन्दै थियो कि, पुरा स्ट्याटसहरू हालिरहेको थिएँ।
त्यो त पोस्टमार्टमको लागि गएको होला।
हावा पनि बोल्नुहुन्न क्या, किनभने वीर हस्पिटलमा पोस्टमार्टम हुँदैन, पोस्टमार्टम गर्ने टिचिङ हस्पिटल हो, त्यसको लागि लगिया हो। यहाँ पनि राजनीतिकरण गरिदिन्छ क्या, वीर हस्पिटलमा मरिसकेका मान्छेलाई टिचिङ हस्पिटल किन लग्यो? ल यस्तोमा नि हुन्छ होइन। लासमाथि राजनीति नगरौँ होइन। बालेन सरकारले अझ विशेष गरी हाम्रो गृहमन्त्री सुदन गुरुङले यो हत्याकाण्डमा संलग्न सबलाई कारवाही गरेको भन्ने हामीले खबर चाँडोभन्दा चाँडो सुन्न पाऊँ। अनि अन्तिममा के भन्न चाहन्छु भने होइन, भ्रष्टाचारीहरू समाएको खै भने क्या, एकजना कसलाई समारे?
अहिले यो विष्णु पौडेल लास्टमा।
विष्णु पौडेलको त्यो खर्बौँको सम्पत्ति राष्ट्रियकरण गरेको खै, चाँडो गर्नु पऱ्यो क्या। अरू चाहिँ छैनन्, विष्णु पौडेल मात्र हो, छ नि त धेरै। यो महँगी घटाउनलाई सबभन्दा ठुलो कारगर एउटा औषधि त्यो के भन्छ नि रामबाण भनेको भ्रष्टाचारीहरूलाई समाउने, तिनीहरूको शाखा सन्तान, तिनीहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड सबलाई एकै ठाउँमा खराब झ्याप बनाएर तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गऱ्यो भने 25 वर्षको हाम्रो बजेट निस्किन्छ, हामी सारा नेपाली धनी। अनि जलस्रोतमा काम गरौँ, वन जङ्गलमा काम गरौँ, पर्यटनमा काम गरौँ। अहिले हाम्रो हरेक बच्चा जन्मिँदाखेरि लाखभन्दा बढी ऋण लिएर जन्मिन्छ, त्यसपछि हरेक बच्चा जन्मिँदाखेरि होइन करोडौँ महिनाको पाउने गरेर जन्मिन्छ क्या। त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते। गणेश नेपालीको आत्माले शान्ति पाओस्।
हस् त, तपाईँलाई पनि धन्यवाद।